लास्टै लुत्रो बित्ने अनि यसले चाहिँ खतरा थियो।
यो त यत्रो
यता पानी परिरहेको छ, मैले हाल। र गाइजहरू यहाँ रोमानियामा आउनु होला, यति रुपियाँ चाहिँ फिर्ता आएछ। यहाँ एउटा रोमानियाको झन्डा छैन पहिला जस्तो त्यो
तारिफ गर्यो भन्दै जेम।
हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी यहाँ बुढाबुढी अब के भन्छ, पानी त परिरहेछ होइन, छाता चाहिँ थिएन, हिजो छाता चाहिँ लिएर आउनु बिर्सेछ। सो हामी चाहिँ हिँड्दैछु उता मुताबिक जाने भनेर। अब हामी चाहिँ मेट्रो यहाँ बसमा चढेको, पानी कसरी परिरहेछ। यो चाहिँ रोमानिया सेक्टर 6।
कहाँ फिर्ता होला है?
यहाँ चाहिँ यस्तो बस हुन्छ साथीहरू, यसो उभिनु मिल्छ, बस्न पनि मिल्छ। यहाँ चाहिँ पैसा पे गर्ने हो। वाउ, यहाँ मिसिनमा, यताको मिसिनबाट चक्लेट बनाएको। यो भित्र कस्तो राम्रो राम्रो चक्लेट पाउँदछ। अब अहिले जानु पर्ला भित्र। यहाँ चाहिँ कस्तो राम्रो डेकोरेट गरेको छ। र गाइजहरू यहाँ रोमानियामा आउनु होला, यहाँ चाहिँ चक्लेट यहीँ बनाउँछ नि त। यस्तो छ यहाँ चाहिँ खतरा छ यसभित्र चक्लेटहरू, लास्टै राम्रो छ। म देखाउन सक्छु हजुरहरूलाई। लेखेको चक्लेट होइन, कस्तो राम्रो।
7 रुपियाँ किलो।
यताबाट पनि आउनु यताबाट नानीहरूलाई कस्तो मन पराउँछ यहाँ त। आमा यो चक्लेट।
कुन लाने?
यहाँ चाहिँ माथि के रहेछ? हामी चाहिँ माथि जाँदैछु। अब चक्लेट चक्लेट रहेछ। वाउ, कस्तो दामी चक्लेट। यस्तो चाहिँ हो नि त चक्लेट,
चक्लेट भएर पो रहेछ यहाँ।
चक्लेट चक्लेट रहेछ। त्यो चक्लेटहरू छ यहाँ। वा, यहाँ नि चक्लेट कस्तो राम्रो चक्लेट के, कस्तो राम्रो चक्लेटहरू रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ चक्लेट हेर्दैछु।
सानो
वाह, कति गरम हुन्छ होला। मसँग चाहिँ पहिला उता जाने बेलामा 50 लेखेँ, मसँग चाहिँ यहाँ 50 लेखेँ कि, 50 लेखेको यहाँ चक्लेट किनेर यति रुपियाँ चाहिँ फिर्ता आएछ। यहाँ एउटा रोमानियाको झन्डा, यहाँ रोमानियाको पार्लियामेन्ट गरेर पानीमा भिजेन रहेछ। पानीमा त लास्टै लुत्रो भिज्ने अनि यो यहाँ यो राखेको, यो पनि लुत्रो भिजिसक्यो।
त्यो घाम लाग्ने बेला त रोपेको नि सुन्ने
बन्द होला है यो।
मेला जस्तो छ नि अब यो लाग्छ नि अब यो डिसेम्बर कहिलेदेखि फुलहरू फुल्छ नि।
यो लाग्छ नि,
ए अहिले पानीमा त लाग्दैन होला है,
ए पुरा मेला लागेको छ नि।
के हुन्छ रे?
बिमार हुन्छ नि।
को
पानीमा धेरै भिज्यो भने बिमार हुन्छ नि। यसलाई एउटा अब बनाऊ यसमा के अरे, यसले मलाई सम्झेर राख्छ भने
यसले मलाई आँखा लाउँछ, यसले मलाई दायाँ बायाँ हेर्न दिँदैन।
के पढाएको त ल।
यहाँ चाहिँ यो उनिरी पार्क, अब पहिला जस्तो उनिरी छैन। अब यहाँ खै के बनाउनु लाएर रहेछ, छैन पहिला जस्तो त्यो पार्क यताउता केही पनि छैन। खै के बनाउनु ला हो, यो उनिरी पार्क जस्तै नलाग्ने के, के के बनाउनु लाएर रहेछ के, के पनि छैन। यस्तो पानी परिरहेको छ, मैले हालत चाहिँ यसरी हिँडिरहेको छु म चाहिँ। यहाँ चाहिँ हामी उनिरी पार्कमा आएको छु। दाइ यहाँ छौँ र म दुईजना। यहाँ चाहिँ गाडीको सपहरू, उनिरी पार्कको महल। अनि यहाँ कस्तो राम्रो के बत्ती बत्ती होइन मार्केटमा पनि कस्तो दामी लागेको रहेछ। राति राति त झन् राम्रो छ यहाँ सुन किन्ने भयो है। किनिदिने रहेछ भयो, सिक्री बेचिदिने दाइ, किनिदिने हो भाउजूलाई। यो पहिला यो यहाँ त कति जान्दै जाँदैन क्या, यहीँ यहाँ आएपछि त केही पनि नबिर्सिँदो क्या फेरि, सबै त्यस्तै त्यस्तो भएर। लुज हुन्छ। यो त ठुलो देख्दा, यसले चाहिँ खासै त्यो देखेन, अघिकोले चाहिँ खतरा देखेको थियो।
यो त यत्रो लुज हुन्छ।
यो त ठुलो न ठुलो छ। यो चाहिँ साथीहरू रोमानियाको प्याच्चा उनिरी भन्ने ठाउँ हो। तर यहाँ चाहिँ पहिला जस्तो त्यो पार्किङहरू केही पनि रहेनछ क्या, सबै यस्तो छ, बिचो प्रकारले पानी परिरहेछ। त्यो पानी परिरहेको हावा पानी हिँडिरहेको। यहाँ चाहिँ यो कम्बो सेट 70।
के हो
यहाँ चाहिँ पहिला पहिला यहाँ उनिरीको छेउमै अहिले चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ। मैले पहिला चाहिँ देखेको थिएन कि यो रेस्टुरेन्ट। छ म खानु पुरा उठाउनु स्न्याप राख्नु है, त्यतिकै राख्नु। दाइ र मेरो रोमानिया आएर
A few moments later.
के को टिकट हो कि यस्तो यो? खै खाइहेर्नु त, मेरो तारिफ गर्यो भन्दै जेम्सले खै कस्तो रहेछ।
खाइ हेर्नु है।
तर मिठो चाहिँ भएको छैन, किनभने पानी यति हाले अहिले। अब बेर खाइ भात खानु मन लागेन पो, बेर भात खानुपर्छ नि।
लास्टै मिठो रहेछ।
त्यसै
खानु छ म यसै तारिफ गरेको त होइन रहेछ।
यो को?
ल म सोनम होला,
नलाई हो क्या हो, सोनाले पानी हाल्नु।
सोनम हो। फाइनली हामी चाहिँ यहाँ रुम लिएर यहाँ आइसकेँ। सो टक्क लगाएर यहाँ चाहिँ बलि बुढी माउको गिफ्ट ल्याएको छु कि मैले। यहाँ चाहिँ यस्तो छ हौ गाइजहरू, दामी छ। अब यति भन्दै भोलि अलिक घुम्नु जान्छु, भोलि भाउजूकोमा जानुपर्छ। अनि त्यहाँबाट त्यो सेप बुढीलाई पनि भेट्नु जानु छ पहिला म काम गर्ने ठाउँमा। त्यही हो, राम्रो छ त्यो रुम, हिजोको भन्दा नि अलिक दामी नै छ जे होस् होइन, हिजोभन्दा खतरा छ, दामी छ।
हिजो मान्छे कति राम्रो राम्रो
कति हो कुनि, कति हो भन्न न टिभी चलाउनु न, टिभी चलाउनु।
पैसा पेट भन्नु भने के अरे
यस्तै हो साथीहरू, अब भोलि फेरि एक दिन भाउजूहरूसँग घुम्नु जान्छ, भाउजूको घरमा जान्छ। त्यही हो, यति भन्दै अब यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। के भन्छ भन्नु त, दुई शब्द, दुई शब्द के भन्न चाहनुहुन्छ भन्नु न, भन्नु के भन्नुहुन्छ भन्नु न।
आमा लुगाहरू यहाँ राख्नु ठाउँ के भन्ने,
सब्सक्राइब गरिदिनु भन्नु, लाइक हान्नु भन्नु,
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
यता हेरेर भन्नु होला। ओके साथीहरू, यति भन्दै यो भिडियोलाई यहीँ गर्न चाहन्छु। भोलि भेटौँला फेरि।
माया गरिदिनु।
Bye bye, good night, see you soon next video.